छैन, सबै कुरा स्पष्ट पाइसकेको छ, तपाईँले देखिहाल्नु भएको छ। जुन ढङ्गले सरकार अगाडि बढेको थियो, तपाईँहरूले भन्नुहुन्थ्यो फाइल खोल्नु पर्यो। अब फाइल यस्तो खुल्यो कि त्यो एक रात पनि टिक्न नसक्ने पनि भयो। अब यो यसलाई के भन्नु र मैले?
जस्तो हिजोसम्म चाहिँ केही भएको छैन भन्ने सूचना
भनेको यो बेचैन झा पक्राउ प्रकरण नै हो सर। भुटानी शरणार्थीको दोषी बेचैन झा जब तपाईँहरूले पक्राउ गर्नुभयो तब सत्ता समीकरण फेरबदलको
अनि यो बेचैनीको अर्को के अर्थ होला त? यसको के अर्थ होला? एकाएक संविधान जोगाउनु पर्ने चिन्ता आयो। यो संविधान जोगाउन खोजेको कसलाई जोगाउन खोजेको यति पनि बुझ्न नसक्ने भन्ने त कसले सबैले बुझेकै कुरा हो नि। तर ठिक छ, अहिले मलाई केही पनि भन्नु छैन। अब यसको संवैधानिक प्रक्रियाहरू सुरु होला, त्यस पछाडि अरू गर्ने कुराहरू छँदैछ। त्यस कारणले अहिले म यति नै भन्न चाहन्छु कि जुन ढङ्गले एउटा ठुला राजनीतिक दलहरू एउटा लोकतन्त्रका लागि पनि के हुन्छ भने प्रतिपक्ष बलियो प्रतिपक्ष सङ्ख्याका हिसाबले हुनुपर्छ भन्ने एउटा सर्वमान्य एउटा सिद्धान्त छ, जस्तो अवस्था छ हो। विषम परिस्थितिमा राजनीतिक अवस्थामा चाहिँ एउटा संविधान निर्माण गर्ने अवस्था होला अथवा ठुला राजनीतिक घटनाहरू भए, कुनै स्टेटमा इमर्जेन्सीको कुराहरू आयो, त्यतिखेर सबै राजनीतिक दलहरू मिल्ने त्यसको एउटा प्रक्रिया छ, त्यसको तरिका हुन्छ होला, त्यो हुन्छ होला। एक सेकेन्ड, केही सङ्कट आइलाग्यो भने के सङ्कट आउँदै थियो अहिले?
बोल्नुभयो संसदमा।
अहिले सुशासनका लागि केही मानिसहरू पक्राउ हुने के सङ्कट यो? देशलाई आउनु लागेको सङ्कट थियो कि केही भ्रष्ट मानिसहरूलाई आउनु लागेको सङ्कट थियो? कसलाई जोगाउनु खोजे यो? कसलाई जोगाउनुको निमित्त यो रातारात परिवर्तन भयो होला? यति पनि बुझ्न सकिँदैन र? त्यस कारण नेपाली जनताले राम्रोसँग बुझेको छन् जस्तो लाग्छ। त्यस कारणले बुझ्न सकेका कुराहरू
अहिलेसम्म गृहमन्त्री नै हुनुहुन्छ, के भन्नुहुन्छ अब?
मैले अहिले भनेको नै यही त हो नि, के भन्नु अहिले भर्खरै हामी हुँदैनौँ।
जस्तो नयाँ सत्ता समीकरणमा तपाईँहरू सहभागी हुने नहुने
नयाँ सरकार समीकरणमा राजसभा सहभागी हुँदैन, हुँदैन।
कुनै पनि हालतमा हुँदैन।
धन्यवाद।
आज भोलिमा केही फाइनल खोल्नुहुन्छ त?
हजुर,
आज भोलिमा कसैलाई पक्राउ गरेर या फाइल खोल्ने?
अनिल कपुर शैलीमा अनिल कपुर शैलीमा रवि लामिछाने जाने कुरा छ नि सर, के हो?
एउटा फाइल नै
बैठकमा सम्माननीय प्रधानमन्त्रीले राजीनामा नदिने, विश्वासको मतको रूपमा तयार रहने, किनभने हामीलाई एक महिना बाँकी नै रहन्छ, प्रतिवाद गर्ने यो सहज स्वाभाविक छैन। रातारात भएको सहमति कसरी भयो, किन भयो? अब खास गरी प्रधानमन्त्रीसँग पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्षले हिजो 4 घन्टा एक थरी कुरा गर्नुभयो, बेलुका चाहिँ अर्को थरी सहमति भयो। जस्ताको जस्तै भनिदिएको भए हुन्थ्यो। प्रधानमन्त्रीको निम्ति यो अहिलेको बहालवाला प्रधानमन्त्री सम्माननीय प्रचण्ड बसिरहनुपर्छ भन्ने केही थिएन। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भनेर 2 दिनसम्म लगातार उहाँले भन्नुभयो। केही पनि भएको छैन भने लगातार केही पनि भएको छैन, हामी मिलेर जाने हो, हामी त चाहिँ धेरै परसम्म मिलेर जाने हो भनिरहेको स्थितिमा अब राति जो प्रकारको सहमति भयो त्यो सहमतिले एक प्रकारको राजनीतिमा यो खास गरी एकातिर एक थोक भन्ने अर्कोतिर अर्को थोक गर्ने कुरा भएको सहजै अनुमान गर्न सकिन्छ। अब प्रधानमन्त्रीले के गर्ने त भन्दा प्रधानमन्त्रीले गलेर छोड्ने कुरा भयो। गणित चाहिँ सो गर्न जाने, संसद पेश गर्ने र संसद पेश गरेर विश्वासको मत चाहिँ लिने गरी अगाडि बढ्ने कुरामा प्रधानमन्त्रीले धारणा बनाउनु भएको छ। हामी पार्टीको तर्फबाट पनि सबैले एकमतले चाहिँ विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षहरूसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कङ्ग्रेससँग पनि, स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षहरूसँग पनि कुराकानी गर्ने र अगाडि बढ्ने भन्ने कुरा भएको छ।
लाई थाहा छँदैछ, आज राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठक अघि बिहान 8 बजे भनेको हामी अलि अपरझट भएर साथीहरू आउनलाई एकछिन समय लाग्यो र 8:30 बजेबाट हामीले सुरु गऱ्यौँ। र यो आजको बैठकमा मूलत अहिले पछिल्लो समयमा सरकार र राजनीति जो राजनीतिक घटनाक्रमहरू अगाडि बढ्यो त्यसको विषयमा हामीले छलफल गऱ्यौँ। सचिवालयका सबै साथीहरूले आफ्नो दृष्टिकोण राख्नुभयो र हामीले त्यो घटना उप छलफल गऱ्यौँ। र मुख्यतया अब हामीले छलफलमा पाएको कुरा चाहिँ अब यो नेपालको राजनीतिमा यो खालको अस्थिरता, यो खालको चलखेलहरू अब निरन्तर भइरहेको छ, त्यो नहुनु पर्थ्यो, त्यो नहोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको चाहना पनि हो, हाम्रो त्यो प्रयास पनि सधैँ रह्यो। यहाँलाई थाहा छ विगतमा पनि हामीले स्थायित्वका लागि हामीले पनि केही प्रयासहरू गऱ्यौँ। तर अब कतिपय कुरा हाम्रो व्यवस्था जुन किसिमको लोकतान्त्रिक अभ्यास छ त्यसमा सबै कुरा हामीले चाहे जस्तो पनि हुँदैन र चलखेलहरू, अस्थिरताका विभिन्न घटनाहरू घट्ने गर्छन्। अहिले पछिल्लो समयमा जे भएको छ यसमा पनि हामीले चाहिँ नि अब यो घटना फेरि पनि यो देश र जनताको हितमा छ भन्ने हामीलाई लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने कुरा हामीलाई लाग्दैन। यद्यपि अब यो घटना अगाडि बढिसके पछाडि हामीले यो घटनालाई हेर्दाखेरि अब हामी अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो हाम्रो एकदमै स्पष्ट छ। बाँकी के गर्छौँ भन्ने कुरा चाहिँ अब अहिले सबै एक खालको अनुमान र आधिकारिक केही प्रक्रिया अगाडि नबढिसकेको हुँदा सरकार परिवर्तन गर्ने, सरकार अर्को बन्ने प्रक्रिया अघि बढेपछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ। हामी के कुरामा स्पष्ट छौँ भने यो सरकार अर्को सरकार बन्ने प्रक्रिया अगाडि बढ्ने बित्तिकै हामी यो सरकारबाट बहिर्गमित हुन्छौँ। यो विषयमा नै त छलफल भएको छैन, तर अहिलेसम्म पनि हामी सरकारमा छौँ नि त। त्यस हिसाबमा एउटा राजनीतिक संस्कारका हिसाबमा पनि हाम्रो संवाद भइरहेको छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट के कुरामा छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हामी हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। अब नेपालको राजनीतिक इतिहासमा यस्तो एकाएक धेरै भएको भएर देश र जनताले न्याय नपाएका हुन्, देश र जनताको उन्नति प्रगति नभएको हो। हामी यो एकाएक होस् भन्ने कुरा चाहँदैनौँ। तर अब यहाँलाई मैले जानकारी गराएँ, यो परम्परागत पार्टीहरू जुन कुरामा अभ्यस्त छन्, हाम्रो उपस्थिति पछाडि व्यवस्था परिवर्तन भए पछाडि जनताको सङ्घर्षबाट नयाँ व्यवस्थामा हामी गए पछाडि उहाँहरूको चेत खुल्यो होला, उहाँहरूको संस्कारमा पनि परिवर्तन भयो होला भन्ने हाम्रो विश्वास थियो। तर उहाँहरू फेरि पुरानै त्यही हिजो 2047 सालदेखिको जुन कुरामा अभ्यस्त हुनुहुन्थ्यो त्यो कुराबाट उहाँहरू पर जानुभएको छैन, त्यो पाएनौँ। हामीले यो सबै कुराप्रति विमति छ। अब यसका केही कारणहरू त तपाईँहरूलाई स्पष्टताका साथ थाहा छ। यो चयन बेचैन सबै छ यसमा। यो सबै कारणले गर्दा सबै होइन, हामीले जुन किसिमको काम गर्न खोजेका थियौँ, जसरी लामो समयदेखिको कुशासन विकृतिमाथि जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले विशेष गरी गृह प्रशासनबाट जुन नेतृत्वदायी भूमिका भइरहेको थियो, यी यावत कुराहरू छन्।
प्रश्न गरिदिनुहोस् न, अब त यहाँसम्म पुगिसक्यो।
फेरि अब यति मात्रै त होइनन्, अरू पनि कारणहरू होलान्। तर आज देखिएको सबै नेपाली जनतालाई थाहा हुने कुरा के हो भने हामीले जे जे जसरी काम गरिरहेका थियौँ त्यसका कारणले गर्दाखेरि पनि कहिलेकाहीँ कस्तो हुन्छ भने धेरै कुरा नमिल्दाखेरि पनि केही शक्तिहरू एक ठाउँमा बस्नुपर्ने बाध्यात्मक अवस्था हुन्छ। त्यो बाध्यात्मक अवस्थाले यो सिर्जना गर्यो भन्ने रास्वपाको ठम्याइ हो। हामीले अहिले चाहिँ त्यो गर्न भ्याएनौँ। हाम्रो भोलि पार्टीको केन्द्रीय कमिटी बैठक पनि छ, त्यो हाम्रो अगाडि नै हामीले राखेको केन्द्रीय कमिटी हो। राष्ट्रिय स्वतन्त्र पार्टीको यो अवधिसम्मको सरकारमा हाम्रो जुन उपस्थिति थियो त्यसको हामी समीक्षा गर्छौँ र त्यसबाट हामीले सिकेका कुरा, त्यसबाट हामीले हाम्रा कमी कमजोरी सबैको समीक्षा गर्छौँ र आगामी दिनमा अगाडि बढ्छौँ। पहिलो कुरा हामीलाई के लाग्छ भने यो संसारमा सामान्य लोकतान्त्रिक संस्कारमा पहिलो पार्टी र दोस्रो पार्टी ठुला पार्टी मिलेर सरकार बनाइँदैन, त्यो बनाउनु हुँदैन भन्ने हो। लोकतन्त्रको स्पिरिट, त्यसको भावनालाई मान्ने हो भने त्यो गर्नु हुँदैन भन्ने हो। उहाँहरूले त्यो गर्नुभयो, गरे पछाडि त्यो कुरालाई ऱ्यासनलाइज गर्नलाई मात्रै उहाँहरूले संविधान संशोधन लगायतको राष्ट्रिय सहमति भन्ने जुन त्यो ग्रान्ड न्यारेटिभ भन्छ नि, त्यो ठुलो भाष्य बनाउन खोज्दै हुनुहुन्छ, त्यो चाहिँ नि त्यो दुईटा ठुला पार्टी सँगै आउनु पर्नेको बाध्यतालाई ढाँट्नुभयो, छल्नुभयो भन्ने हाम्रो बुझाइ हो। यद्यपि यसो भनिरहँदाखेरि साँच्चीकै उहाँहरूले देश र जनताको हितमा संविधान संशोधन गर्न, नेपाली जनतालाई अझ अधिकार सम्पन्न बनाउन, नेपाली समाजलाई अझ रूपान्तरण गर्न र नेपाली जनताको अधिकारलाई फराकिलो, सङ्कुचित होइन फराकिलो बनाउन उहाँहरूले संविधान संशोधन गर्न चाहनु भएको हो भने रास्वपाले सुरुवाती दिनदेखि त्यो कुरा गरेको थियो। रास्वपाले त्यसमा उहाँहरूलाई सहयोग गर्छ।
बैठकमा सम्माननीय प्रधानमन्त्री एवं हाम्रो पार्टीका अध्यक्षले अहिलेसम्म विकसित घटनाक्रमको बारेमा संक्षिप्त ब्रिफिङ गर्नुभयो र त्यो चाहिँ अहिले प्रारम्भिक मात्रै चाहिँ ब्रिफिङ भएको छ, घटनाक्रमहरूलाई अझै हेर्नु छ। र हामीलाई चाहिँ के लागेको छ भने यो अप्रत्याशित रूपमा जुन खालको चाहिँ घटनाक्रमहरू अगाडि आएका छन् यो चाहिँ त्यति स्वाभाविक, त्यति यो संवैधानिक मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यतामा आधारित भएर आए जस्तो लाग्दैन। पहिलो कुरा त अब देशका फर्स्ट सेकेन्ड पार्टी मिलेर बन्ने भन्ने कुरा नै यो प्राकृतिक जस्तो लाग्दैन। अर्को चाहिँ जो चाहिँ बाहिर कुरा आइरहेको छ यो संविधान संशोधनसम्मका कुरा, संविधान संशोधनमा पनि समानुपातिका विषयमा जो नै हाम्रो संविधानको सबैभन्दा महत्त्वपूर्ण कुरा, अनि अन्य कुराहरू पनि त्यो अग्रगमनतिर भन्दा त्यो पश्चगमनतिर जाने खालको चाहिँ जो सङ्केतहरू देखा परेको छ यो चाहिँ बेठिक छ भन्ने हामीलाई लागेको छ। यो यात्रा अग्रगमनतिर परिलक्षित भएको जस्तो हामीले महसुस गरेका छैनौँ। जो चाहिँ संक्षिप्त ब्रिफिङ हामीले सुन्यौँ र अब अहिले चाहिँ अब यो भर्खर चाहिँ कुराहरू बाहिर आएका छन्। अब समीकरणका सबै पार्टीहरूसित पनि छलफल गर्नुपर्ने छ। अरू पनि यो घटनाक्रमहरू किन यसरी अप्रत्याशित रूपमा यसरी आइरहेको छ यसको अध्ययन विश्लेषण गर्नुपर्ने छ। मैले प्रारम्भिक रूपमा भन्दाखेरि अघि नै पनि भने यो चाहिँ त्यति स्वाभाविक र त्यति प्राकृतिक जस्तो लागेको छैन। किन पनि भनेदेखि यो सरकार बनेदेखि जस्तो सामाजिक न्यायसहितको सुशासन र समृद्धिमा धेरै उल्लेखनीय कामहरू गरेको थियो। जस्तै भनौँ न भ्रष्टाचारको विरुद्धमा चाहिँ इतिहासमै कहिल्यै नभएका घटनाक्रमहरू अगाडि आएका थिए। चाहे तपाईँ त्यो भुटानी शरणार्थी बनाउने कुरा गर्नुहोस्, चाहे ललिता निवासको कुरा गर्नुहोस्, चाहे सुनकाण्डको कुरा गर्नुहोस्, यो सरकारले निकै महत्त्वपूर्ण कामहरू गरेको थियो। त्यति मात्रै होइन, अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा नेपालको र भनौँ न हाम्रो सरकारको चाहिँ एउटा प्रतिष्ठा निकै माथि गएको थियो। तपाईँहरूलाई थाहा छ, गत सालको चाहिँ कार्तिक 11 गतेदेखि चाहिँ भएको संयुक्त राष्ट्रसङ्घको महासचिव नेपाल आउनुभएको थियो र त्यसमा चाहिँ बहुआयामिक खालको चाहिँ एउटा सन्देश संसारभरि गएको थियो। त्यसमा पनि मुख्य कुरा के थियो त भन्दाखेरि दुवै नेताहरूले एकै मञ्चमा उभिएर शक्तिशाली राष्ट्रहरूले चाहिँ यो जलवायु परिवर्तनका असर र प्रभावका बारेमा चाहिँ प्रतिबद्धता त जनाएका छन् तर लागू गरेका छैनन् भन्ने कुरादेखि लिएर लुम्बिनीमा चाहिँ प्रधानमन्त्री र महासचिव एकै ठाउँमा उभिएर चाहिँ जुन शान्तिका लागि एउटा शक्तिशाली सन्देश दिनुभएको थियो र अन्तिममा चाहिँ सबैको संश्लेषण गर्दै सदनको संयुक्त बैठकमा संयुक्त राष्ट्रसङ्घका महासचिवले नेपाल र नेपालीहरूको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो। नेपाली सेनाले विश्व शान्तिका लागि खेलेका भूमिकाका बारेमा मैले धेरै लामो नगरिकन के भन्न चाहन्छु भने सरकारले संविधान कार्यान्वयनको बारेमा, सुशासन कायम गर्ने सवालमा र जनतालाई डेलिभरी दिने सवालमा जुन पहल कदमी लिएको थियो यो चाहिँ त्यति धेरै मन परिरहेको थिएन। त्यसकारण यसलाई चाहिँ डिरेल गर्नका लागि अप्रत्याशित रूपमा जुन घटनाक्रमहरू अगाडि आएको छ त्यति स्वाभाविक हामीले देखिरहेका छैनौँ। त्यसकारण हामी यसलाई गम्भीरतापूर्वक अध्ययन पनि गर्दैछौँ र जुन संविधान संशोधनको कुरा आएको छ र त्यो चाहिँ अग्रगमनतिर भन्दा पनि त्यसले चाहिँ पश्चगमनतिरको यात्रातिर चाहिँ उन्मुख भएको हो कि जस्तो लागिरहेको छ। मलाई के लाग्छ त भन्दाखेरि संविधानको राम्रोसित अभ्यास गर्नै पाइएको छैन। हाम्रो संविधान लोकतन्त्रका सबै मूल्य मान्यतालाई राम्रोसित पकडेको मात्रै छैन, त्यसमा चाहिँ नयाँ मूल्य मान्यताहरू पनि चाहिँ त्यहाँ समावेश गरिएको छ। त्यसलाई राम्रोसित अभ्यासै नगरिकन संविधानमा प्रश्न उठाउनुको कुरा चाहिँ यहाँ चाहिँ केही न केही रहस्य छ भन्ने लाग्छ। र मलाई चाहिँ अहिले प्रारम्भिक रूपमा विचार गर्दा के लाग्छ भने यो चाहिँ सङ्घीयताको सवालमा, जुन समानुपातिको सवालमा जुन खालका कुराहरू आइराखेका छन्, यो सहमति भइरहेको छ भनिएको छ, यी चाहिँ त्यति स्वाभाविक र प्राकृतिक जस्तो लागिरहेको छैन। यसमा हामी धेरै गम्भीरतापूर्वक अध्ययन गर्दैछौँ र सबैसित हामी छलफल गर्दैछौँ, मुख्यतः समीकरणका पार्टीहरूसित र त्यसपछि नै अरू राष्ट्रिय जीवनका विविध पक्षसित छलफल गरेर एउटा निष्कर्षमा पुग्ने कुरा छ। त्यही अनुसार त्यही खालको चाहिँ आज ब्रिफिङ पनि भएर अब समझदारी पनि त्यही भएको छ।
यो समानुपातिकलाई हटाउनुलाई चाहिँ तपाईँहरूले पश्चगमन भनेर भन्नुभयो। अहिले समानुपातिकको हटाउँदाखेरि माओवादीको जुन भोल्युममा अहिले माओवादी छ, यो सिट सङ्ख्या अझै कम हुने भएको भएर तपाईँहरूलाई यो पश्चगमन लागेको त होइन?
बिल्कुल होइन। यो चाहिँ मैले त्यहाँ संक्षिप्तमा भन्दाखेरि तपाईँलाई त्यस्तो लाग्यो होला। यो सवाल माओवादीको होइन, सवाल अग्रगमनको हो, सवालको परिवर्तनको हो। र तपाईँ नै आफ्नो हृदयलाई सोध्नुहोस् कि आज समानुपातिको व्यवस्थाले गर्दा नै दलित, महिला, आदिवासी, जनजाति जो उपस्थिति देखिएको छ त्यो चाहिँ सवाल माओवादीको होइन। माओवादी त आफूलाई सधैँभरि देश र जनताको अधिकतम हितका लागि समर्पित गर्न चाहन्छ। सवाल संवैधानिक व्यवस्थालाई अझ लागू पनि गर्दै जाने र यदि भोलि अभ्यास गर्न र भोलि आवश्यक पर्यो भने अग्रगमनतिर, परिवर्तनतिर, परिवर्तनको चाहिँ एउटा मूल्य मान्यतातिर चाहिँ अगाडि जाने हो। र यो हटाउन खोजेको चाहिँ अब वास्तवमा परिवर्तनलाई चाहिँ संस्थागत गर्ने र अगाडि जाने कुरातिर देखिँदैन। यो माओवादीको सवाल होइन, यो समग्र नेपालका चाहिँ दलित, उत्पीडित जनसमुदायको सवाल हो र समस्त नेपाली जनताको सवाल हो।
अब